यो साइड चाहिँ काठमाडौँ, अनि यो साइड चाहिँ ठ्याक्कै यता झर्ने बित्तिकै के अरे मकवानपुर, अनि चितलाङ जाने बाटो भनेको यही तल। चितलाङ माथि हो त यता लेफ्ट रे। Real time. यो चाहिँ हामी लोकल सुकुटी होइन त, यो के को सुकुटी हो?
भैँसीको।
भैँसीको राँगो।
ल्याउँछ भैँसीको हो कि
यो चितलाङ भन्छ हो यो ठाउँलाई?
होइन, देउराली।
यो चाहिँ काठमाडौँ अलिक उता गएपछि
मकवानपुर। उयो यतापट्टि गएपछि चन्द्रगिरी। हामी चन्द्रगिरी चाहिँ केबल कारबाट होइन, बाई रोड। अनि हामीसँग चाहिँ स्कर्पियो 4 व्हील ड्राइभ गाडी छ। अनि यहाँ बहिनी हुनुहुन्छ, अनि यता हाम्रो डाक्टर सुमन। अनि भाइ तपाईँको नाम के हो? महेश श्रेष्ठ ड्राइभिङमा हुनुहुन्छ। अनि आजको हाम्रो चाहिँ इभिनिङसम्म हामी चन्द्रगिरी हुँदै चितलाङ हुँदै कहाँसम्म पुग्न सकिन्छ त्यो डेस्टिनेसन पार गरेर आउनेछौँ।
थानकोटको चेकपोस्टबाट 8 किलोमिटर दक्षिण पश्चिम उकालो डाँडो छिचोल्दै जब हामी उचाइमा पुग्छौँ त्यही नै हो चन्द्रगिरी डाँडा। यो डाँडामा केही वर्ष पहिले त आवत जावत गर्न निकै मुस्किल थियो, तर जब यहाँसम्म पुग्ने केबल कारको निर्माण भयो त्यसपछि भने मोटर बाटोले पनि गति लियो।
त्यही त हो नि, नयाँ खनेको बाटो होइन माथिको।
चन्द्रगिरी केबल कारको फेदीबाट उकालो कच्ची मोटर बाटो हुँदै आज हामी माथिको उचाइसम्म पुग्नेछौँ। 2551 मिटरको उचाइमा अवस्थित चन्द्रगिरी डाँडामा एउटा महादेवको मन्दिर पनि रहेको छ र यो चन्द्रगिरी डाँडा विशेष गरी राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जित्नु अघि काठमाडौँ उपत्यकालाई हेरेको स्थान भनेर पनि चिनिन्छ। भने मौसम खुलेका दिनमा कास्कीको अन्नपूर्ण हिम श्रृङ्खलादेखि सगरमाथासम्म देखिने यो डाँडा हिमाल हेर्नका लागि पनि एक उत्कृष्ट स्थान हो। आज हामी यही चन्द्रगिरी डाँडासम्म पुग्न खनिएको मोटर बाटो भएर जाँदै गर्दाको अनुभव तपाईहरू साथ सेयर गर्दैछौँ।
बाटो ढलान भएको भएर ब्याक गएर अब हामी यो बाटोबाट जाउँ।
कुन चेकपोस्ट? यही हाम्रो चेकपोस्टबाट? हो, हस्।
यताबाट नजानु, उताबाट जानु फेरि।
कताबाट?
ड्याम निस्केर जानुपर्छ फेरि। चितलाङ यताबाट गयो भने चाहिँ फेरि जाँदैन गाडी।
ड्याम
चन्द्रगिरी चाहिँ निस्किन्छ है।
बाटो थाहा पाइन्छ?
यहाँबाट जो दायाँ बायाँ गरी नलाग्नु, बाटो यही बाटो नछोडेर जानु, ठ्याक्क उता उसमा पुग्छ अनि त्यहाँबाट लाग्ने।
ए ल,
यो माथि हाइटमा पुग्छ चन्द्रगिरी।
फेरि यता दायाँ बायाँ लाग्यो भने त फेरि गाडी जाँदैन।
हस्, thank you. Third attempt है हाम्रो माथि चढ्नलाई। अब यो चाहिँ हामी के अरे माता तीर्थ भएर उकालो लागेको होइन, यो बाटो 3 ठाउँबाट बन्द छ, 2 ठाउँबाट बन्द भएर अनि हामी चितलाङ माथि हो त यता लेफ्ट रे। चितलाङ।
जब हामी उकालो लाग्दै जान्छौँ, दुःख लाग्दो कुरा के छ भने कुनै समय यही डाँडालाई छिचोलेर हेटौडा सिमेन्ट कारखानाको ढुवानी रोपवे आज निष्क्रिय भएर उभिएको देखिएको छ भने सँगै निजी कम्पनीको चन्द्रगिरी केबल कार भने आफ्नो व्यवसायलाई फैलाउँदैछ। आज हामी तपाईलाई यो ढलेको इतिहासका केही खम्बाहरू पनि घुमाउनेछौँ, जसले हाम्रो फोहोरी राजनीति, भ्रष्टाचार र देश लुट्ने काला व्यापारी लगायत प्रतिबिम्बित गरिरहेको भान हुन्छ।
ट्रेनिङ सेन्टर हो, बिग वान रहेछ, कत्रो ठुलो रहेछ यार यो क्याम्प त, सशस्त्रको। चिप्लो चिप्लो, वाह, अन्त पुरै काठमाडौँ देख्दो रहेछ। बिहान गएको तपाईँहरू?
बिहान 6:30 बजे हिँडेको।
कति किलोमिटर हो माथिसम्म?
माथिसम्म
त्यो समुद्रदेखि चाहिँ यहाँसँग होइन।
8352 अनि 2563 चाहिँ
तलबाट। ए
त्यहाँ तलबाट 10 किलोमिटर हो, त्यो तलको त्यो बोर्ड देखाएको 10 किलोमिटर लगाइदिँदा त्यो चन्द्रगिरी
चिसो चिसो बढ्दै गयो है। त्यही माथिको यो अस्ति खोलेको रिजोर्ट यही होइन? बाइक पनि जाँदैछ त, स्कुटर र बाइक। यो त बिहानै आउनु पर्ने ठाउँ रहेछ क्या खास है। धेरै माथि आइपुग्यो
अब 10 मिनट पुगिन्छ
है। साइड दिनुहोस् त ल। चल्दो रहेछ यहाँ धेरै। टोयोटा मान्छे चाहिँ अब पछाडि हेर है, अघि पनि एउटा यस्तै गाडी गएको थियो, ट्रान्सपोर्ट गर्ने होला सानो होइन।
यस्तो सबै बनाएको है जमानामा।
त्यो बेलाको त्यो यो देखेको यो मान्छे झरिरहेको यो सबै यो ठाडो उकालो भएर चन्द्रगिरी केबल कारमा आउने अनि यहाँबाट यसरी यो बाटो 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 झरेर
त्यो मान्छे को झरेको भन्न सकिन्छ यार,
सकिन्छ है।
त्यहाँसम्म सकिन्छ क्या। ल हेर न, केही सेटिङमा चलाऊ है, यो केमा चलाऊ, त्यहाँ मात्रै हो।
यो चाहिँ काठमाडौँ, यो एरिया काठमाडौँ।
ड्राइभर
चन्द्रगिरीको मन्दिर पनि देखिँदो रहेछ यहाँबाट।
है मान्छे चिनिन्छ, मान्छे चिन्छ नि होइन,
यो चाहिँ मन्दिर ठ्याक्कै एरिया।
मजा आयो नि त।
यो चाहिँ हामी लोकल सुकुटी होइन दाइ, यो के को सुकुटी हो?
भैँसीको।
भैँसीको राँगो।
ल्याउँछ
यो चितलाङ भन्छ हो यो ठाउँलाई?
होइन नि, यो चाहिँ
होइन, देउराली।
त्यो
काठमाडौँ अलिक उता गएपछि मकै, यो मकवानपुर, यो सिँढीभन्दा उतापट्टि मकवानपुर।
मकवानपुर उयो यतापट्टि गएपछि। ए हस् हस्। हामी चाहिँ यहाँको
कास्की
लोकल सुकुटी।
दुई ठाउँ हो नि।
दाइ तपाईँ खानुहुन्छ सुकुटी होइन? अर्को तिनवटा बनाइदिनु न सुकुटी, अर्को उहाँलाई पनि।
हजुर अब जान्दैन मैले माएर
चाउचाउ भने हो बहिनीले?
एउटा एउटा होइन त, चौचौ एउटा मात्रै पाउनु, एउटा एउटा।
हजुर एउटा। यहाँबाट माथिसम्म हिँडेर जान कति टाइम लाग्छ दाइ?
जस्तै तपाईँहरू कति हिँड्न सक्नुहुन्छ अब, अलिक ठिक्क चाँडै हिँड्नु हामीलाई त्यही आधा घन्टा 25 मिनट जति लाग्ला, तपाईँलाई 45 मिनट जति लाग्छ।
तपाईँहरूलाई कति टाइम लाग्छ जम्मा? ओ
किनभने यो उकालो देख्न थोरै लाग्छ, यही उकालो चढ्नु तपाईँहरू 20 मिनट लाग्ला।
है, त्यस पछाडि फेरि अर्को उकालो छैन?
त्यहाँबाट त सिधै हो, सम्म सम्म छ।
एउटा एक ठाउँमा ल्यायो
ए दाइ कता जानुभयो?
अझ एउटा पुगेन कि।
बनाउनु पर्छ।
हुन्छ त्यहीँ राखिदिनु न, खानुहुन्छ आउनुहुन्छ।
दुइटा चिया कति भयो दाइ?
तल गाउँ छ, घर छ? कति तल? 20 मिनट। यो बाबु कति वर्षको हो? कति बल्यो?
यसले 20 वर्ष भयो।
20 वर्ष। कहाँ हुने?
खास आज हामी चाहिँ चितलाङ जाने भनेर हिँडेको। यो काठमाडौँबाट हामी सुरुमा यता यो माथिको के भन्छ चन्द्रागिरी बनाउँदाखेरि बनाएको ट्र्याक, बाटोको ट्र्याकबाट गयो, त्यहाँ बाटो बन्द भएर फेरि त्यसको नेक्स्ट अर्को डेस्टिनेसनबाट अप्रोच गऱ्यो, त्यो पनि भएन। त्यस पछाडि हामी यो सतुङ्गलबाट माथि आउने बाटो रहेछ, यो बाटो हुँदै हुँदै आएर अब यहाँबाट चाहिँ हामी यो उकालो चढेर गयो भने चाहिँ चन्द्रागिरी पुगिन्छ। चितलाङ पुगेर फर्किन नसकिने भएर आज हाम्रो डेस्टिनेसन चाहिँ यहीँबाट सकिन्छ र नेक्स्ट टाइम चाहिँ हामी चाहिँ यही बाटो भएर चितलाङ अनि माथिसम्म फेरि पुग्नेछौँ। यो तपाईँले यो पछाडि देखिरहेको चाहिँ यो पहिला हेटौडा सिमेन्ट कारखानाको ट्रान्सपोर्टको लागि बनाएको लिक होइन,
हुनसक्छ त्यही नै हो अब, नत्र त्यहाँ अरू के हुन्छ र है।
त्यही हो, यही हो।
ओहो
यो बाटो भएर आउने टुरिस्टलाई हामीले यो ठाउँमा यो बेलाको जस्तै यो चिजहरू देखाएर पनि यो ठाउँमा एउटा रेस्ट पोइन्ट बनाएर टुरिस्टलाई अट्र्याक्सन गर्न सकिन्छ। किनभने यहाँ यो चिजलाई अलिकति संरक्षण गरेर यो नेपालको त्यो बेलाको फर्स्ट रोपवेबाट ट्रान्सपोर्टेसन थियो हेटौडा सिमेन्ट कारखानाको। वाह, कति किलोमिटर गर्नुभयो आज साइक्लिङ?
खोइ कहाँ गरे
कति बजी हिँडेको तपाईँहरू बिहान? 9 बजे। खाना कहाँ खानुभयो? भन्ज्याङमा। अनि किन तल जानुभयो त? यही बाटो छ त, ऊ यताबाट नि छ। ए साथीहरू कुर्नलाई।
बाटो यही छ कि छिटो पनि हुन्छ, बेस्ट पनि छ होला हामी बाटो आएको।
जस्तै यो ठाउँ चाहिँ काठमाडौँ, यो साइड चाहिँ काठमाडौँ, अनि यो साइड चाहिँ ठ्याक्कै यता झर्ने बित्तिकै के अरे मकवानपुर, अनि चितलाङ जाने बाटो भनेको यही तल यो भ्याली, अनि कुलेखानी पनि यसकै पछाडि।
ए
अनि यो ट्राभल गर्न हामी आज यही बाटो भएर फेरि फर्किनलाई is not possible, त्यसैले हामी यहाँबाट रिटर्न हुनुपर्छ। It's nice place.
अनुहारै प्याच्च भइसक्यो अब त।
यो सबै लाइन चाहिँ कुलमान लाइन, सुकुटी पनि राख्ने।
ए हेर।
वा, रियल टाइम।